राष्ट्र बैंकले 380-90 पेजको सर्कुलर जारी गर्छ। अब त्यो सर्कुलर कहिले पढ्ने, त्यहाँ सञ्चालकले बोल्ने कसरीदेखि लिएर सारा शपथ ग्रहण गराउने, अब यस्ता यस्ता अब राष्ट्र बैंक शपथ ग्रहण गराउने हो भने जस्ता यस्ता यस्ता अनावश्यक उसमा चाहिँ सूक्ष्म व्यवस्थापनमा धेरै समय गयो। खास स्वस्थ हिसाबले अरू गराउने। तपाईँले भनेको अहिलेको हामीले छाडा छोड्ने भने होइन, सर्टेन ल जस्तो ट्राफिकको उस अनुसार भनौँ न, तपाईँ यतिभित्र चाहिँ गऱ्यो भने तपाईँ हुन्छ भने जस्तै यो भित्र गर, नभए चाहिँ हाई पेनाल्टी लाग्छ। त्यो रिस्क बेस्ड सुपरभिजन भने त्यो हो नि त, त्यो छाडा छोड्ने भने होइन। त्यस्तो हिसाबले उनीहरूलाई पनि त त्यत्रो क्षमता छ। अहिले 50-60 हजार त त्यो गरेर इन्डाइरेक्ट हिसाबमा त लखौँ लाखलाई रोजगारी दिएको छ होइन। यत्रो उहरू छ जिडिपीमा होल ब्याङ्किङ सेक्टरको 5%, 60% ब्याङ्किङ, अब 7-8% हो जिडिपीमा यो फाइनेन्सियल सेक्टरको 7-8% छ, त्यसमध्ये झन् 60% चाहिँ यही उसको छ होइन। यत्रो सारा चिज गरिरहेको छ। अनि त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ विश्वास नगर्ने, अनि त्यस पछाडि हामीले भनेपछि भन भन, अब त्यस पछाडि तपाईँको सर्कुलरको बारेमा चिठी लेख्यो भने पनि त्यो जवाफ आउँदैन अरे होइन उसमा चाहिँ भनेदेखि लिएर यस्ता धेरै किसिमका गुनासा र ऊहरू त्यो चाहिँ सुधार गर्ने हिसाबमा अब त्यो कुरा राष्ट्र ब्याङ्क सुधरिलाई। र अब समस्या के त भने यसैको हिसाबले पनि अब यस्ता प्रतिवेदन कति आउँछन् जान्छन्, तर अहिले चाहिँ प्रतिवेदनकै हिसाबमा पनि मौद्रिक
यहाँहरूले बुझाएको प्रतिवेदन चाहिँ के कार्यान्वयन होला अब के विश्वास?
होइन कारण होला होइन, भइराखेको छ। पहिलो कुरो यो दिनुभन्दा अगाडि नै यसले सारांश दिएको हिसाबले मौद्रिक नीति त्यसमा आधारित भएर त्यसलाई त्यो मौद्रिक नीतिको मेजर थ्रस्ट भन्छ नि, मेजर थ्रस्ट चाहिँ उदार नीतिको मर्म अनुसार गर्ने र विवेकशील बनाउने सुपरभिजन भन्ने खालको ऊ अनुसार कति कुराहरू त्यसमा राखिएको छ। पछि सर्कुलर गर्दाखेरि पनि त्यो गरेको छ। तर अझै के छ त भने कार्यान्वयन पुरा चाहिँ चुनौतीपूर्ण किन छ त भन्दा राष्ट्र ब्याङ्क आफैको क्षमता भनौँ न, त्यहाँ त एक किसिमको नियन्त्रणात्मक हिसाबको क्षमता बढे जस्तो होइन। सुपरिवेक्षणकै सन्दर्भ अहिले मैले कुरा गरेँ होइन, त्यो सुपरिवेक्षण क्षमता बढ्नु छ, नियामकै पनि हो नि। आफ्नो त्यो चाहिँ भनौँ न जुत्ता लगाउनेले थाहा पाउँछ जुत्ताले कहाँ दुखाएको छ भने त्यो जुत्ता लगाएको मान्छे त छलफल गरेर नियमन गर्छ। अब त्यो उनीहरूको सहभागिता छैन। ल हामीले भनेपछि भन्यो भन्यो भने जस्तादेखि लिएर धेरै कुराहरूको कमी कमजोरी र त्यो चाहिँ ब्याङ्क
भनेपछि यो कार्यान्वयनमा लग्यो सकियो भनेदेखि चाहिँ यसले वित्तीय प्रणाली, पुँजी बजार, यो सबै कुराहरूमा केही न केही सुधार हामीले देख्न सक्छौँ।
मेन कुरा चाहिँ यस अनुसार चाहिँ अब यो आफै सबै पूर्ण छ भन्ने होइन कि यसले एउटा मेसेज दिन्छ होइन। त्यो अनुसार चाहिँ अब तिमीहरू चाहिँ यसरी धेरै नियन्त्रण नगरे हामीलाई पनि अधिकार दियो भन्ने यता पनि भयो। तैपनि अझै पनि ब्याङ्कहरू हामीले उ दिए तापनि त्यो जस्तो ब्याङ्कर एसोसिएसनहरू खुला दिलले चाहिँ बाबा हाम्रो कुरा लेखिदिने भयो भन्न सकिरहेका छैनन्, किनभने त्यो पहिलेको चाहिँ ह्याङओभर छ अझै त्यो उसमा होइन।